आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजदेखि हामी रिसर्च मेथोडोलोजीलाई डिस्कसन गरिरहेका छौँ र आज हामी रिसर्च मेथोडोलोजीको डे 1मा छौँ। अब यो रिसर्च मेथोडोलोजी के हो, यसभित्र के के कन्टेन्ट पढ्छौँ, के के कुराहरू हुन्छ भन्ने कुरालाई बुझ्नुभन्दा अगाडि पहिला हामी एउटा सानो स्टोरीबाट स्टार्ट गर्छौँ र यो एकदमै पपुलर स्टोरी हो है, एकदमै पपुलर स्टोरी हो। एक त हामी इकोनोमिक्सको अध्ययन गर्ने विद्यार्थीहरूलाई यो रमाइलो पनि लाग्छ है। सो 1929 भन्दा अगाडि है, 1929 भन्दा अगाडि, हेर्नु त म गलत लेखिरहेको छु। सो 1929 भन्दा अगाडि के थियो भने क्लासिकल इकोनोमिस्टहरूको दबदबा थियो। मैले बारम्बार भन्छु, क्लासिकल इकोनोमिस्टहरूले के भन्थ्यो भने जे कुरा पनि 1920s को सिनारियो भन्दा अगाडिको कुरा हो है यो। यिनीहरूले के भन्थ्यो भने जे कुरा पनि प्रोड्युस हुन्छ त्यो कुरा बिक्छ, जे कुरा पनि प्रोड्युस हुन्छ त्यो कुरा बिक्छ। सो सेज ल भनेको त्यही त हो नि, there is no over production in the economy भन्थ्यो होइन सेजले त। सो सेजले के भन्नुहुन्थ्यो, there is no over production in the economy, जे कुरा पनि प्रोडक्सन हुन्छ त्यो कुरा बिकिहाल्छ होइन भन्ने कुराहरू गरिन्थ्यो। अर्थात् जे प्रोडक्सन हुन्छ त्यसको अटोमेटिक डिमान्ड हुन्छ, त्यही भनेको त हो नि होइन। एडम स्मिथले पनि त्यही भनेको हो त। इकोनोमिक्समा के हुन्छ, इकोनोमीमा तपाईँको जुन यो इन्भिजिबल ह्यान्डहरू हुन्छन् त्यो इन्भिजिबल ह्यान्डले मार्केटलाई अटोमेटिकली के गरिदिन्छ, रेगुलेट गरिदिन्छ, अटोमेटिकली तपाईँको चलायमान पनि गरिदिन्छ। त्यही भएर whatever is produce that will be sold भनेर मजाले चलिरहेको थियो। सो अहिलेसम्म क्लासिकल इकोनोमिस्टहरूको दबदबा थियो। तर तपाईँलाई थाहा छ 1929मा ग्रेट डिप्रेसन फेस गर्यो होइन, वर्ल्डले ग्रेट डिप्रेसन फेस गर्यो। अब यो what is a great depression भन्दाखेरि जहाँ चाहिँ के भयो भन्दाखेरि डिमान्ड जुन छ एग्रिगेट डिमान्ड त्यो वात्तै डाउन भयो होइन, एग्रिगेट डिमान्ड त वात्तै डाउन भयो, प्रोडक्सन भइरहेको छ, प्रोडक्सन छ इकोनोमीमा, तर अब त्यो प्रोडक्सनको के छैन भन्दाखेरि डिमान्ड छैन। अब के भयो त प्रब्लम भन्दाखेरि अघिसम्म त जे कुरा पनि प्रोडक्सन हुन्छ त्यो कुरा बिक्छ भन्ने ढुक्क थियो, त्यही भएर प्रोडक्सन धेरै गरिरहेको थियो, त्यही अनुसारको डिमान्ड क्रिएट हुँदै थियो। सो प्रब्लम के भयो त भन्दाखेरि प्रब्लम यो भयो कि जब प्रोडक्सन हुँदै थियो तब धेरै एम्प्लोयहरूले काम पाइरहेका थिए र काम गर्दै थिए मजाले, सबैजना एम्प्लोइडतर्फ थियो, एम्प्लोइड थियो, त्यही भएर उनको इन्कम थियो, इन्कम थियो, डिमान्ड भइरहेको थियो। अब यहाँ प्रब्लम के भइदियो भन्दाखेरि एक्कासी एग्रिगेट डिमान्डहरू वात्तै घट्यो, प्रोडक्सन त भएको छ इकोनोमीमा तर जति प्रोडक्सन भएको छ त्यो सोल्ड आउट भएन। अब यदि यो सोल्ड आउट भएन भने अब के भयो त भन्दाखेरि प्रोड्युसरहरूले प्रोडक्सन गर्न बन्द गर्यो। किन प्रोडक्सन गर्न बन्द गर्यो भन्दाखेरि किनकि अब सेज ल काम लागेन। सेजले त के भनेको थियो, जे पनि प्रोडक्सन हुन्छ त्यो बिक्छ भनेको थियो, तर अब बिकेन। अब के भयो भन्दाखेरि तपाईँको प्रोड्युसरहरूले प्रोडक्सन लो गर्न थाल्यो, लो प्रोडक्सन गर्न थाल्यो। अब उनीहरूले जब लो प्रोडक्सन गर्नुको मिनिङ के हो भने एम्प्लोयहरूलाई निकाल्नु हो, ए ल भाइहरू तिमीहरू जाऊ अब, किन भन्दाखेरि अब प्रोडक्सन कम गर्ने हो, हामी अहिलेसम्म त धेरै प्रोडक्सन गरिरहेको थियौँ, त्यही भएर हामीलाई धेरै एम्प्लोइ चाहिएको थियो, अब प्रोडक्सन नै हामी कम गर्छौँ भने हामीलाई कम एम्प्लोइ भएर हुन्छ भनेर एम्प्लोइमेन्ट के गरिदियो, कट डाउन गरिदियो। अब हेर्नुहोस् है प्रब्लम के भयो यसलाई, त्यही भएर हामी के भन्छौँ एकदमै यो प्रब्लमेटिक ग्रेट डिप्रेसन किन भनेको त्यसको उत्तर तपाईँलाई हामीले बारम्बार भनिसकेका पनि छौँ। सो एम्प्लोइ कट डाउन हुने बित्तिकै के भयो, एम्प्लोइमेन्ट कट डाउन हुने बित्तिकै के भयो त भन्दाखेरि अब उनीहरूको इन्कम कम भयो पिपलको, किनकि पिपलहरू बेरोजगार भए। इन्कम कम हुने बित्तिकै के भयो, अगेन डिमान्ड कम भयो। अगेन डिमान्ड कम भयो भने के हुन्छ, अगेन प्रोडक्सन कम हुन्छ, किनकि डिमान्डै कम भयो भने प्रोडक्सन कम हुन्छ। अगेन प्रोडक्सन कम भयो भने तपाईँको इम्प्लोइमेन्ट अगेन घटाउँछ उनीहरूले, अगेन इम्प्लोइमेन्ट घटाउने बेला इन्कम घट्छ। सो यसरी चाहिँ के भइरह्यो भन्दाखेरि एउटा दुष्ट चक्र, भिसियस सर्कल जसलाई भन्छौँ, त्यो यसरी घेरिराख्यो होइन। सो यसरी यो भिसियस सर्कलमा इकोनोमी फसिसक्यो। अब क्लासिकल इकोनोमिस्टहरूले यसलाई त निकाल्न सकेन, हामीले बारम्बार यही स्टोरी भनेको हो नि होइन। त्यसपछि आउनुभयो John Maynard Keynes, JM Keynes. So JM किन्सले के भन्नुभयो त भन्दाखेरि जेएम किन्सले भन्नुभयो यसरी इकोनोमी अब निस्किन सक्दैन। सो क्लासिकल इकोनोमिस्टले भनेको कुरा ठिकै होला, तर त्यो नर्मल सिचुएसनमा, जब इकोनोमी एबनर्मल सिचुएसनमा जान्छ त्यो बेला चाहिँ यो जुन इकोनोमी अटोमेटिकली आफै के हुँदैन, ब्यालेन्स हुँदैन, इन्भिजिबल ह्यान्डले डाइरेक्टली काम गर्दैन।
सो जीएम किन्सले आफ्नो एउटा रिसर्च गर्नुभएको थियो र उहाँको रिसर्चले के भन्नुभयो भने यस्तो सिचुएसनमा सरकारले के गर्नुपर्छ, सरकारले गभर्मेन्ट एक्सपेन्डिचर गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। यहीँदेखि बजेटको सुरुवात भएको हो नि, होइन? सो बजेट बजेट भनेर जुन भन्छौँ हामी, त्यो ल्याउने मान्छे जेएम किन्स हुनुहुन्छ। सो उहाँले के भन्नुभयो भने अब हेर्नुहोस्, प्राइभेट फर्महरू त प्रोडक्सन गर्दैनन्, किनकि उनीहरूलाई थाहा छ प्रोडक्सन गर्यो भने खेर जान्छ अनि डिमान्डै छैन मार्केटमा, त्यही भएर हामी प्रोडक्सन गर्दैनौँ। यदि प्रोडक्सन गरेन भने के हुन्छ त भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेट हुँदैन। त्यही भएर जीएम किन्सले भन्नुहुन्छ यस्तो भयो भने त कहिले पनि यो दुष्ट चक्र समाधान हुँदैन। यस्तो केसमा सरकारले के गर्नु पर्यो, बजेट बनाउनु पर्यो, जस अन्तर्गत सरकारले गभर्मेन्ट एक्सपेन्डिचर गर्नुपर्छ, सरकारले खर्च गर्नु पर्यो, सरकारले आफ्ना अन्टरप्राइजेसहरू खोल्नु पर्यो, बिजनेसहरू खोल्नु पर्यो। यहीँबाट पब्लिक अन्टरप्राइजको कन्सेप्ट पनि आएको, ध्यान दिएर सुन्नु होला है। सो अब जीएम किन्सले के भन्नुभयो भने सरकारले आफ्नै बिजनेस खोल्नु पर्यो, आफ्नो बैंक खोल्नु पर्यो, आफ्ना म्यानुफ्याक्चरिङ उद्योगहरू खोल्नु पर्यो, सो that सरकारले प्रोडक्सन गरोस्। सरकारले प्रोडक्सन गर्यो भने के हुन्छ भन्दाखेरि यस्तो केसमा सरकारले रिस्क लिन्छ, डिमान्ड नभए पनि प्रोडक्सन गरोस्, घाटामा जाओस् सरकार। तर जब सरकारले प्रोडक्सन स्टार्ट गर्छ तब त सरकारले एम्प्लोइमेन्ट दिन्छ, रोजगारी दिन्छ। रोजगारी दियो भने पिपलहरूको हातमा के पुग्छ, इन्कम पुग्छ। पिपलको हातमा इन्कम पुग्ने बित्तिकै पिपलले डिमान्ड गर्छ र यदि पिपलले डिमान्ड गर्न थाल्यो भने इकोनोमीमा अटोमेटिकली के हुन्छ त, अब इकोनोमी रिकभर हुने चान्स हुन्छ भनेर जीएम किन्सले भन्नुभयो। तर यो रिस्क त प्राइभेट अर्गनाइजेसनहरू लिँदैनन्, किन भन्दाखेरि उनीहरूले त प्रोडक्सन गर्यो भने नबिग्दियो भने के भन्ने त प्रश्न छ नि त। तर सरकारले पब्लिक एक्सपेन्डिचर गरेर यस्तो रिस्क लिएर इकोनोमीलाई रिकभर गर्न सक्छ एबनर्मल सिचुएसनमा भनेर जीएम किन्सले सजेस्ट गरेको के हो, बजेट। र यहीँदेखि म्याक्रो इकोनोमिक्स पनि स्टार्ट गरेको। त्यही भएर अब सरकारको तर्फबाट अहिलेसम्म इकोनोमीहरू क्लासिकल इकोनोमिक्समा, माइक्रो इकोनोमिक्समा चलिरहेको थियो संसार, तर जीएम किन्सले एउटा सोल्युसन दिनुभयो, यसरी चाहिँ इकोनोमीलाई रिकभर गर्न सकिन्छ भनेर। सो यहाँदेखि के आयो भन्दाखेरि जीएम किन्सले एउटा अर्को महत्त्वपूर्ण टपिक कुरा के गर्नुभयो भने सरकारले बरु बजेट डेफिसिट गरेर भए पनि, बजेट डेफिसिट घाटामा भएर गएर पनि के गर्नुपर्छ, इकोनोमीमा गभर्मेन्ट एक्सपेन्डिचर बढाउनु पर्छ भन्ने तर्क दिनुभएको थियो। यो कुरा बुझ्नुभयो? Okay fine. So government expenditure गर्यो भने इकोनोमीलाई फाइदा हुन्छ, इकोनोमी रिकभरीमा जान्छ भन्ने कन्सेप्ट दिनुभएको थियो जीएम किन्सले। सो अब हामीले त के हेऱ्यौँ भन्दाखेरि अब this is very nice concept, GM किन्सले त राम्रो कुरा गर्नुभएको रहेछ, त्यसको मतलब त बजेट डेफिसिट भनेको हरेक टाइम नराम्रो नरहेछ। सो बजेट डेफिसिटले त इकोनोमिक ग्रोथ हुने रहेछ, बजेट डेफिसिट त अटोमेटिकली सरकारले ऋण लिन्छ। सो गभर्मेन्ट डेप्ट लिनु भनेको नराम्रो कन्सेप्ट नरहेछ। त्यही भएर आजकल तपाईँको जापानले गभर्मेन्ट डेप्ट लिएको छ, युएसए को छ, युके को छ, सबै कन्ट्रीको गभर्मेन्ट डेप्ट त धेरै बढी छ। अब नेपालको केसमा पनि, नेपालको पनि हरेक वर्ष बजेट डेफिसिट भएको भए नै छ, होइन, बजेट डेफिसिट छ। सो हामीले पनि, मैले पनि एउटा सानो रिसर्च गर्ने ट्राई गरेँ एउटा इन्स्टिट्युटबाट कि जुन नेपालको फिस्कल डेफिसिट छ त्यसले नेपालको जिडिपी पर क्यापिटा अर्थात् जिडिपी बढाउनमा मद्दत गर्यो त भन्ने कन्सर्न गरेँ। र नेपालको जब मैले 2001देखि 2022-23सम्मको डेटालाई एनालाइज गरेँ तब मैले पाएँ डेफिनेटली होइन बजेट डेफिसिटले नेपालको जिडिपीमा कन्ट्रिब्युट गरेको चाहिँ रहेछ, होइन। सो जसरी जेएम किन्सले भनेको कुरा थियो, बजेट डेफिसिटले चाहिँ जिडिपीलाई मद्दत गर्छ, जिडिपी बढाउनमा, देशको GDP gross domestic production बढाउनमा मद्दत गर्छ। डेफिनेटली नेपालको पनि त्यो कुरा रहेछ, बढाएको रहेछ। सो मेरो रिसर्चले पनि त्यो देखायो। तर अब रिसर्च मात्र गरेर हुन्छ त भन्ने कन्सर्न आउँदाखेरि अब डेटाले पनि त भन्नु पर्यो, डेटाले त भनेको हो त्यो सबै कुराहरू हो। तर जब अर्को डेटा हेरेँ म त छक्क परेँ। डेटा के थियो भने जुन तपाईँको सेकेन्डरी सेक्टर छ इकोनोमीमा, जुन इन्डस्ट्रियल सेक्टर छ, इन्डस्ट्रियल सेक्टर के भइरहेको छ हेर्नुहोस् त। सो तपाईँको 2015 हो यो बेस लाइन भनेको। 2015मा हाम्रो जिडिपीमा इन्डस्ट्रियल सेक्टरले 15% कन्ट्रिब्युट गरेको थियो, जबकि 2022 पुगुन्जेलसम्म यो त घटेर 12.9% भएको रहेछ। अब यस्तो केसमा जिडिपी बढेर पनि के गर्नु, इन्डस्ट्रियल सेक्टर घट्या घटै छ। एक यो समस्या देखियो। अर्को के देखियो भन्दाखेरि जिडिपी त बढ्यो देशमा, तर इनइक्वालिटी हेर्नुहोस् त 2015मा तपाईँको पाल्मर रेसियोको बारेमा मैले अलरेडी भनिसकेको छु होइन, 1.3 थियो। अब 1 भनेको ठिकै हुन्छ, तर अब पाल्मर रेसियो 2015मा 1.3 थियो, 2022मा आउँदा आउँदै 1.34 पुग्यो। सो यसो हेर्दाखेरि त के भयो भने फिस्कल डेफिसिटले या बजेट डेफिसिटले तपाईँको जिडिपी त बढायो, तर प्रब्लम कहाँ आयो भन्दाखेरि इनइक्वालिटी पनि एकदम हाई भयो, इन्डस्ट्रियल ग्रोथ पनि उल्टै डाउन हुन थाल्यो। सो राष्ट्र ब्याङ्कले पनि के हेऱ्यो भन्दाखेरि यो त ठिक होइन। सो यो हुनुको one of the major reason के हुन सक्छ भन्दाखेरि नेपालमा धेरै गरिबी छ, होइन? अब यो गरिबीलाई कसरी हटाउने, धेरै मान्छेसँग बिजनेस गर्नलाई कोलेट्रल छैन, त्यही भएर यो कारण यस्तो देखिएको हुनसक्छ भन्ने कन्सर्न हुनसक्छ। त्यही भएर नेपाल सरकारले र राष्ट्र ब्याङ्कले के गर्यो भने ओके फाइन, पिपलहरूलाई यसो गरौँ न त, सब्सिडाइज लोन दिउँ, एकदम कम पैसामा कम ब्याजमा लोन दिउँ र धितो बिना पनि कर्जा दिने स्टार्ट गरौँ भनेर उनीहरूले के गर्यो त भन्दाखेरि सब्सिडाइज लोनको कन्सेप्ट लिएर आयो। सो यदि तपाईँले हेर्ने हो भने लगभग नेपाल राष्ट्र ब्याङ्कले 1 खर्बभन्दा माथिको के गरिदियो त तपाईँको सब्सिडाइज लोनहरू दियो। अब त्यही पनि धेरै जस्तो त कोलेट्रल रहित, सो that यो इनइक्वालिटी जुन छ त्यो पनि घटोस्, होइन, इनइक्वालिटी घटोस् र यो जुन उद्योगमा कन्ट्रिब्युसन छ त्यो पनि बढोस्। तर प्रब्लम के भयो भन्दाखेरि सरकारले, राष्ट्र ब्याङ्कले र सरकारले यति धेरै तपाईँको सब्सिडाइज लोन र कोलेट्रल फ्री कर्जा दिँदा दिँदै पनि नेपालको हालत अझ पनि सुध्रेन। सो अब सबै कुराहरू भइसक्यो त, होइन, यति जेएम किन्सले भनेको कुरा एडप्ट भइसक्यो। नेपाल सरकारले जहिले पनि फिस्कल डेफिसिटमै काम गरिरहेको छ एक। दोस्रोतर्फ नेपाल राष्ट्र ब्याङ्कले ल ठिकै छ नि त, असमानता धेरै बढ्यो, धनी मान्छे धनी भए, गरिब मान्छे झन् गरिब भयो, त्यसलाई सुधार गर्नका निमित्त र इन्डस्ट्रियलाइजेसनको जुन पर्सेन्टेज छ जिडिपीमा कन्ट्रिब्युसन, त्यसलाई पनि सुधार गर्नका निमित्त हामी दुईटा काम गर्न सक्छौँ नि। एउटा कोलेट्रल फ्री कर्जा, कोलेट्रल रहित कर्जा, र एउटा एकदमै सब्सिडाइज रेटमा लोन दिउँ भन्ने हिसाबले यो 1 खर्बभन्दा माथिको लोन पनि दियो। हेर्नुहोस्, ऋणीको सङ्ख्या पनि मजाक हो र 98,000 जनालाई सब्सिडाइज लोन दिएको छ, लगभग 1 लाखजना भन्नुहोस् न। सो 1 लाखजनाले सब्सिडाइज लोन नै अभेल गरिरहेका छन्। 1 लाख भनेको त धेरै ठुलो सङ्ख्या हो नि त। आजका दिनसम्म 1 लाखजनाहरूले सब्सिडाइज लोन लिएर बसिरहेछन्। सो यो भनेको त it's a good number. अब तर पनि नेपालको हालत अझ नि सुध्रेन, होइन, इन टर्म्स कि गरिबी त त्यही छ, गरिबी उल्टै बढ्यो, होइन। तपाईँको अस्ति हामीले डेटा हेर्दाखेरि त लिभिङ स्ट्यान्डर्ड सर्वेको डेटा हेर्दाखेरि त तपाईँको एब्सोल्युट पोभर्टी नै बढेको देखिन्छ। सो यस्तो केसमा के भयो त प्रब्लम भन्दाखेरि किन धेरै बिजनेसेसहरू जति कर्जा दिइएको छ त्यो अनुसारका बिजनेस पनि खुलेनन्, उल्टै यहाँ त फ्रड भनेर आए कति धेरै बिजनेसेसहरू। के प्रब्लम भयो त, किन बिजनेसेसहरू यति गर्दा गर्दै पनि कोल्याप्स हुन थाले? फेरि अर्को रिसर्च कन्डक्ट भयो। सो त्यो रिसर्चले के देखाउँछ भने most of the businesses collapse हुनुको one of the major reason रहेछ मार्केटिङ प्रब्लम। अर्थात् मार्केटिङ भनेको मार्केट प्रोडक्टलाई एडभर्टाइज गर्न सकेन भन्ने होइन, एडभर्टाइज त खतरा टिकटकर छन् आजकल, फेसबुकर छन्, गर्छन्, तर प्रब्लम के हो भन्दाखेरि मार्केट अनुसारको प्रोडक्ट फिट भएन भन्ने कन्सर्न हो। सो धेरै जति स्टार्टअपहरू फेल हुनुको one of the major reason, यति 98,000 जनाले सब्सिडाइज लोन लिएर गएको स्टार्टअप खोल्छु भनेर, one of the major reason त्यो स्टार्टअप फेल हुनुको के देखायो भने मार्केटिङ प्रब्लम, अर्थात् मार्केट अनुसार प्रोडक्ट फिट भएन। टिम प्रब्लम, झगडा हुन थाल्यो पिपलहरूमा, होइन। फाइनान्स प्रब्लम, अब अलिकति सब्सिडाइज लोनले त गयो तर एक्सपान्ड गर्नलाई फेरि पैसा पुगेन। टेक प्रब्लमहरू छ, टेक्नोलोजी राम्ररी नजानेर, अपरेसनल प्रब्लम छ, लिगल प्रब्लम छ, अरू प्रब्लमहरू त माइनर छ, तर यदि तपाईँले यो तिनवटा हेऱ्यो भने these are major problem. एउटा मैले भने प्रोडक्ट मार्केट अनुसारको प्रोडक्टै निकाल्न सकेन, अर्को पिपलहरू बिच आफ्नै टिममा झगडा हुन थाल्यो, र अर्को फाइनेन्सियल प्रब्लम। सो यो तिनवटा मेजर प्रब्लम आइडेन्टिफाइड गरेको छ नेपालमा किन स्टार्टअपहरू फेल हुन्छ। अब कुरा के हो भन्दाखेरि अहिलेसम्म मैले जे पनि भने अल are research. So अब तपाईँलाई हेर्नुहोस् त यो कुरा कति इन्ट्रेस्टिङ छ, जे कुरा पनि हुँदैछ यहाँ एन्ड सबै के छ त भन्दाखेरि रिसर्च बेस्ड छ। ए यही नै हो रिसर्च भनेको, सिम्पल कुरा अहिले हेरौँ न है। सो सबै कुरा रिसर्च बेस्ड। एउटा के भन्दाखेरि अब इकोनोमीलाई त्यो अघि जेएम किन्सले यो भिसियस सर्कलबाट कसरी निकाल्ने, इकोनोमी फसिसकेको छ यो ग्रेट डिप्रेसनमा कसरी निकाल्ने, जेएम किन्सले रिसर्च गर्नुभयो, होइन, जेएम किन्सले रिसर्च गर्नुभयो, प्रब्लम आइडेन्टिफाई भयो, प्रब्लम आइडेन्टिफाई गरिसकेपछि डेटा निकाल्नुभयो र त्यसको आधारमा सोल्युसन दिनुभयो कि ओके फाइन, यस्तो केसमा चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर गर्नुपर्छ। सो यो पनि रिसर्च थियो। त्यसपछि ल गभर्मेन्ट एक्सपेन्डिचर बढाइसकेपछि जिडिपी त बढ्यो देशहरूको, that is nice, यो पनि रिसर्च हो। This is तपाईँको डिस्क्रिप्टिभ भयो, के डिस्क्राइब गरिरहेको छ? यस गभर्मेन्ट, यो कौजुअल पनि हुनसक्छ। सो यहाँ देखाइरहेको छ कि जिडिपी बढ्यो डेफिनेटली। अब कुरा के भयो भन्दाखेरि क्याजुअल कजुअल पनि भयो है, कज र इफेक्ट। सो गभर्मेन्ट एक्सपेन्डिचरको कारण जिडिपी बढ्यो भन्यो, यो पनि रिसर्च भयो। प्रब्लम या डेटा कलेक्ट भयो, डेटाका आधारमा आइडेन्टिफिकेसन भयो। त्यसपछि जिडिपी त बढ्यो, तर यहाँ अर्को समस्या देखियो नि त। अर्को समस्या के देखियो भन्दाखेरि इन्डस्ट्रियलाइजेसन पनि घटेको देखियो, अनि अर्कोतर्फ तपाईँको के देखियो भन्दाखेरि इनइक्वालिटी बढेको देखियो। सो यो देखिनु भनेको पनि रिसर्च हो, डिस्क्रिप्टिभ होइन, वाट भनेर देखाइरहेको छ, के भयो भन्ने कुरा देखायो। सो यो पनि रिसर्चको आधारमा हो, डेटाको फाइन्डिङको आधारमा। त्यसपछि के भयो भने यसको सोल्युसनका निमित्त नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारले सब्सिडाइज लोन दिने निधो गर्यो। त्यो पनि के का आधारमा भन्दाखेरि त्यो पनि रिसर्चका आधारमा गर्यो। र फाइनली किन स्टार्टअपहरू फेल भयो त? यति कर्जा दिइसक्यो, खर्बौँ कर्जा गयो, त्यही पनि किन स्टार्टअप फेल भयो भने फेरि अर्को रिसर्च गर्यो। यो पनि के भयो त? एन्टायर रिसर्च बेस नै भयो। सो रिसर्च भन्ने कुरा एभ्रीवेयर काम लागिरहेको छ। जे कुरा पनि हामी बोलिरहेका छौँ त्यो सबै कुरा के का आधारमा भइरहेको छ त? रिसर्चका आधारमा भइरहेको छ। अब तपाईँले सामान्यतः रिसर्च भनेको के हो भन्दाखेरि धेरै ठुलो शब्द होइन रहेछ रिसर्च है। एक कुरा के बुझ्नु पर्यो भन्दाखेरि रिसर्च भनेको धेरै ठुलो कुरा होइन। रिसर्च भनेको भेरी सिम्पल, प्रब्लमलाई आइडेन्टिफाई गर्ने, ध्यान दिने है, के प्रब्लम भइरहेको छ त्यसलाई आइडेन्टिफाई गर्ने, त्यो आइडेन्टिफाई भइसकेपछि डेटा कलेक्ट गर्ने, डेटा कलेक्ट गर्ने र डेटा कलेक्ट गरिसकेपछि त्यो डेटालाई एनालिसिस गर्ने र डेटालाई एनालिसिस गरिसकेपछि त्यसका आधारमा कन्क्लुजन दिने र रिकमेन्डेसन दिने या सोल्युसन दिने। जुन यो प्रोसेस छ यसलाई नै के भनेको हो त? रिसर्च भनेको हो। अब हेर्नुहोस् त, सो जीएम किन्सले प्रब्लम आइडेन्टिफाइड गर्यो, what was the problem भनेर। सो प्रब्लम आइडेन्टिफाई भयो, प्रब्लम आइडेन्टिफाई गरिसकेपछि उहाँले डेटा कलेक्ट गर्नुभयो, डेटा कलेक्ट गरिसकेपछि डेटालाई एनालाइज गर्नुभयो र उहाँले अटोमेटिकली सोल्युसन दिनुभयो कि फिस्कल डेफिसिट या बजेट डेफिसिट सरकारले गभर्मेन्ट एक्सपेन्डिचर गरेर यो प्रब्लमलाई समाधान गर्न सक्छ। So this is commonly known as research. So research भनेको के रहेछ भन्दाखेरि अब हेर्नुहोस् है त, रिसर्च भनेको process of identifying a problem, gathering data from the field and analyzing it to find a solution. यति कुरा त हो नि। अब हेर्नुहोस् त, रिसर्च भनेको धेरै ठुलो कुरा होइन, ए म त रिसर्चर हो भनेर त्यति धेरै प्रब्लम छैन, तपाईँ नै रिसर्चर हुन सक्नुहुन्छ। तपाईँले कुनै एउटा प्रब्लमलाई आइडेन्टिफाई गर्नुहोस्, तपाईँको वरिपरि कति धेरै प्रब्लमहरू भइरहेको छ, अब त्यो प्रब्लम किन भइरहेको छ, कस्तो प्रब्लम हो, त्यो सम्बन्धी सबै डेटाहरू कलेक्ट गर्नुहोस् र त्यो डेटालाई कलेक्ट गरिसकेपछि त्यो डेटालाई एनालाइज गर्नुहोस् र त्यो एनालिसिस गरिसकेपछि तपाईँलाई डेफिनेटली त्यो प्रब्लमलाई सल्भ गर्नका निमित्त केही न केही कुरा आउँछ र तपाईँले त्यसपछि त्यसको सोल्युसन दिन सक्नुहुन्छ। And this process is known as research. यति कुरा बुझ्नु पर्यो, ठिक छ। सो what is research भनेर भन्यो भने के रहेछ? सबभन्दा पहिला it starts with identifying the problem, then we actually collect the data and then we analyze the data and त्यसको आधारमा हामी कुनै कुरालाई सोल्युसन दिन्छौँ भने यो चाहिँ बेसिकली तपाईँको के हो? रिसर्च हो। तर सबै रिसर्चेसहरू प्रब्लमलाई नै सल्भ गर्नलाई बन्छन् त भन्ने अर्को ठुलो क्वेसन छ। सर तपाईँले त भन्नुभयो कि रिसर्च भनेको त प्रब्लम सल्भ गर्नलाई नै हुन्छ, is it research? Problem solving मात्रै रिसर्च हुन्छ त भन्ने एउटा ठुलो बिग क्वेसन हुन सक्छ। हुँदैन है। रिसर्चका थुप्रै टाइपहरू हुन सक्छन्, रिसर्चका थुप्रै टाइप्सहरू हुन सक्छन्। फर इक्जाम्पल, अब है एउटा इक्जाम्पलबाट हामी स्टार्ट गर्छौँ, त्यसपछि हामी अरू टाइपमा जाउँला है। एकैछिन है त, यहाँबाट स्टार्ट गरौँ। ओके, रिसर्चको थुप्रै टाइपहरू हुन सक्छ। एकलाई हामी भन्छौँ बेसिक रिसर्च। बेसिक रिसर्च भनेको यदि तपाईँले केही कुराको बारेमा है, केही कुराको बारेमा जान्न खोज्दै हुनुहुन्छ। सो what is research भन्दाखेरि गेनिङ नलेज है, गेनिङ नलेज, केही कुराको बारेमा नलेज गेन गर्ने हो। सिम्पल, सामान्य हिसाबले रिसर्चको शब्द आयो भने गेनिङ नलेज या searching for knowledge, searching for knowledge यति पनि भन्न सक्नुहुन्छ। नलेज खोज्न खोजिरहेका छौँ, या त त्यो प्रब्लम देखेर नलेज खोजेको हुनसक्छ। अब बेसिक रिसर्चको मिनिङ के हुन्छ भन्दाखेरि तपाईँलाई प्रब्लम देखेर त्यो प्रब्लम सल्भ गर्नलाई चाहिँ होइन, तपाईँलाई त्यो फिल्डमा नयाँ नलेज एड गर्नु छ। एउटा यस्तो फिल्ड छ जसमा तपाईँलाई नयाँ नलेज एड गर्नु छ भने त्यसलाई हामी बेसिक रिसर्च भन्छौँ। सो यहाँ के भइरहेको छ, तपाईँले मानौँ अब हेर्नुहोस् है, तपाईँ एउटा नयाँ तारा खोज्नमा जाँदै हुनुहुन्छ होइन, नयाँ तारा खोज्दै बस्दै हुनुहुन्छ, नयाँ स्टार खोजेर बस्छु भन्नुभयो। अब नयाँ स्टार खोज्नु अहिलेको लागि करेन्ट प्रब्लम सल्भ गर्छ त भन्दाखेरि नो, अहिले हाम्रो त्यो प्रब्लम छ त भन्दाखेरि छैन। तर तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले स्टारमा केही न केही नयाँ एड गर्न खोज्दै हुनुहुन्छ। सो यो कुन टाइपको रिसर्च हुन्छ भन्दाखेरि बेसिक रिसर्च। सो रिसर्चको सिम्पल मिनिङ तपाईँलाई थाहा छ नि, सर्चिङ नलेज हो कि होइन। सो तपाईँले के गर्दै हुनुहुन्छ, सर्च गर्दै हुनुहुन्छ नलेज। सो यदि त्यो गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यसलाई के भनिन्छ त बेसिक रिसर्च। किन गर्दै हुनुहुन्छ यो बेसिक रिसर्च भन्दाखेरि तपाईँलाई केही कुरामा इच्छा छ, त्यसले तपाईँको करेन्ट प्रब्लम त सल्भ गर्दैन, कुनै करेन्ट प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ तपाईँले त्यो गर्नुभएको होइन, तर तपाईँलाई त्यसमा मन छ, त्यही भएर तपाईँले कुनैमा कम्प्लिट डिटेल स्टडी गर्नुभयो, इन्भेस्टिगेट गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ, कस्तो टाइपको रिसर्च भन्छौँ, बेसिक रिसर्च। सो केही ज्ञान पाउनु छ तपाईँलाई होइन, सर्चिङ नलेज, तपाईँ नलेजको खोजी गर्दै हुनुहुन्छ, बट why भन्दाखेरि very simple reason, because you are interested, you are interested. यसले कुनै अहिले तपाईँको कुनै प्रब्लम सल्भ गर्नलाई चाहिँ तपाईँले त्यो गरेको चाहिँ होइन भने त्यसलाई हामी के भन्छौँ त बेसिक रिसर्च। आजका दिनमा धेरै एस्ट्रोलोजरहरू छन् जसले एस्ट्रो के भन्छ आकाशमण्डलको भूमण्डलहरूको रिसर्चहरू गरिरहेका छन्। त्यसले हाम्रो अहिले बेसिक प्रब्लमहरू सल्भ गर्ने त होइन, तर पनि उनीहरूले त्यो फिल्डमा नयाँ नलेज एड गरिरहेका छन्। हरेक सेक्टरमा छन् त्यस्ता जसले नयाँ नलेजहरू एड गरिरहेका छन् भने त्यसलाई हामी के भन्छौँ, बेसिक रिसर्च भनेर भन्छौँ। एक रिसर्च गर्नुको उद्देश्य के हुने रहेछ, आफूलाई मन परेको फिल्डमा के गर्ने त डिटेल स्टडी गर्ने, केही नयाँ कुरा भेटिहाल्छ कि भन्ने कुरा हो, ठिक छ। सो त्यही भएर यदि रिसर्च कुनै एउटा स्टडी कन्डक्ट गरिन्छ, to find some new thing, to add new thing, त्यसलाई हामी के भन्छौँ, बेसिक रिसर्च। अप्लाइड रिसर्च भनेको के हो भन्दाखेरि कुनै एउटा प्रब्लम भइरहेको छ तुरुन्तै, त्यो प्रब्लमलाई सल्भ गर्नु पर्यो र त्यसका निमित्त हामी स्टडी गरिरहेका छौँ, इन्भेस्टिगेसन गरिरहेका छौँ भने त्यसलाई चाहिँ अप्लाइड रिसर्च भनिन्छ। फर इक्जाम्पल, यदि क्यान्सर छ कसै, अब क्यान्सर भन्ने रोग आयो अरे, अब यो रोगको समाधान खोज्नु पर्यो तुरुन्तै भने अब हामीले स्टडी त गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, ओहो यो त खतरनाक रोग छ, यसलाई कसरी केयर गर्ने भनेर जब हामी अनुसन्धान गर्छौँ, रिसर्च स्टडी गर्छौँ, इन्भेस्टिगेट गर्छौँ, अब नयाँ नलेज आइडेन्टिफाई गर्न खोज्छौँ सो that यो रोगलाई कसरी जित्ने भनेर, त्यस्तो टाइपको जुन स्टडी गरिन्छ त्यसलाई एप्लाइड रिसर्च भनेर भनिन्छ। नयाँ कोभिड आएको थियो होइन, कोभिड-19 भनेर हामी जुन भन्छौँ, संसारको लागि यो नयाँ थियो and it was a big problem for all of us. अब यो प्रब्लमलाई समाधान गर्नका निमित्त आफै समाधान हुन्थ्यो त हुँदैन, सो अब थुप्रै स्टडीहरू गर्नु पर्यो, यो प्रब्लमलाई कसरी हटाउने, यो प्रब्लमलाई कसरी सल्भ गर्ने त संसारबाट भनेर थुप्रै स्टडी, थुप्रै इन्भेस्टिगेसन्सहरू गरियो र त्यो इन्भेस्टिगेसन र स्टडीबाट एउटा सोल्युसन ल्याइयो नि होइन, सोल्युसन ल्याइयो, भ्याक्सिनहरू बन्यो र त्यो प्रब्लमलाई सल्भ गरियो भने त्यस्तो टाइपका रिसर्चहरूलाई एप्लाइड रिसर्च भनिन्छ। सो यदि कुनै पर्टिकुलर प्रब्लमलाई सल्भ गर्नका निमित्त स्टडी र इन्भेस्टिगेसन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त अप्लाइड रिसर्च भन्छौँ। तर बेसिक रिसर्च के रहेछ त भन्दाखेरि कुनै पर्टिकुलर प्रब्लम, अहिलेको प्रब्लमलाई सल्भ गर्न भएको होइन, डेफिनेटली त्यसले फ्युचरमा कुनै न कुनै प्रब्लम सल्भ गर्ला या कुनै एउटा नयाँ थ्योरी डेभलप गर्नमा मद्दत गर्ला, थुप्रै कुरा होला। तर यो स्टडी या यो इन्भेस्टिगेसन गर्दाखेरि उद्देश्य के थिएन त भन्दाखेरि म करेन्ट प्रब्लम सल्भ गर्छु भन्ने उद्देश्य चाहिँ थिएन। यसको उद्देश्य के मात्रै थियो भने एउटा इन्ट्रेस्टेड फिल्डमा स्टडी गरिएको हो र त्यो इन्ट्रेस्टेड फिल्डमा नयाँ नलेज एड गरिएको मात्रै हो, ठिक छ।
सो यसले कुनै एउटा करेन्ट प्रब्लमलाई सल्भ गर्नलाई स्टडी चाहिँ गरिएको होइन। जबकि अप्लाइड रिसर्चले के गर्छ भने अप्लाइड रिसर्चले करेन्ट प्रब्लमलाई नै सल्भ गर्नका निमित्त स्टडी र इन्भेस्टिगेट गर्ने काम गर्छ। अर्कोमा जाऊँ, डिस्क्रिप्टिभ रिसर्च भन्छ। डिस्क्रिप्टिभ रिसर्चले केही होइन, डेटा मात्रै प्रेजेन्ट गर्छ। जस्तै अघिको केसमा 2015मा नेपालमा इन्डस्ट्री जुन सेकेन्डरी सेक्टर छ त्यसले जिडिपीमा कति कन्ट्रिब्युट गरेको थियो र 2022 पुग्दा पुग्दा त्यसले जिडिपीमा कति कन्ट्रिब्युसन गर्यो, यति मात्र देखाउँछ। सो यो पनि डेटा त स्टडी त गरेको हो नि, स्टडी त भएको हो। 2015मा यति गरेको थियो, 2019मा यो गर्यो, स्टडी त गरेको, कसैले स्टडी गर्यो, कसैले इन्भेस्टिगेट गर्यो, आइडेन्टिफाई गर्यो कि 2015मा यति रहेछ सेकेन्डरी सेक्टरको contribution in GDP in Nepal र 2022मा पुग्दाखेरि यति रहेछ। सो कसैले स्टडी गर्यो, इन्भेस्टिगेट गर्यो, तर यस्तो किन भयो भनेर उत्तर चाहिँ दिँदैन है। यसले के गर्दैन, यस्तो किन भयो भनेर उत्तर चाहिँ दिँदैन डिस्क्रिप्टिभले। उसले के मात्रै भन्छ भने पहिला यस्तो थियो, अहिले यस्तो भयो, यस्ता उत्तरहरू मात्रै दिन्छ। इनइक्वालिटीको कुरा पनि त्यस्तै गर्छ। हेर, 2015मा तिम्रो यति थियो, 2022मा गएर तिम्रो इनइक्वालिटी पाल्मा रेसियो यति भयो। सो यस्तो टाइपको डेटा जुन दिँदैछ यो पनि रिसर्च हो, तर यसलाई हामी के भन्छौँ, डिस्क्रिप्टिभ रिसर्च भन्छौँ। यसमा के मात्रै हुँदैछ भने what, when भन्ने डेटाहरूको उत्तर दिने ट्राई गर्दैछ। सो सिम्पल कुरा, यसले के मात्रै दिन्छ, फ्याक्टहरूलाई डिस्क्राइब गर्छ, what, where and when जस्ता कुराहरू दिएको हुन्छ, ठिक छ। सो जस्तै तपाईँको नेपाल राष्ट्र ब्याङ्कले एउटा एफडिआई को लागि फोरेन डिरेक्ट इन्भेस्टमेन्टको सर्वे गर्छ। त्यो सर्वेबाट हरेक वर्ष डेटा निकाल्छ नि होइन। सो डेटा निकालिसकेपछि उसले भन्छ अहिलेको एफडिआई यो देशबाट यति यति छ, यो देशबाट यति यति छ भनेर भन्छ, र अगाडिको वर्ष एफडिआई यो देशबाट यति यति थियो भनेर पनि देखाउँछ। अब यसको मिनिङ यो एफडिआई किन बढ्यो यो वर्ष, किन घट्यो भनेर देखाउँदैन कि यो सर्वेले। यो सर्वेको काम के मात्रै हो भन्दाखेरि डिस्क्राइब मात्रै गर्छ है। सो नेपालमा इन्डियाबाट 2025मा यति एफडिआई आएको छ भनेर देखायो, 2024मा यति छ भनेर देखाउँछ। सो जुन एफडिआई सर्वे नेपाल राष्ट्र ब्याङ्कले गर्छ त्यो कम्प्लिटली डिस्क्रिप्टिभ रिसर्चको पार्ट हो। सेम कुरा म्याक्रो इकोनोमिक इन्डिकेटरहरू नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गर्छ, इन्फ्लेसनदेखि लिएर सबै कुराहरू, त्यो पनि के को पार्ट हो त, डिस्क्रिप्टिभ रिसर्चको। उसले क्याजुअल रिसर्च गरेको हुँदैन त्यसमा, उसमा यो थाहा छैन कि इन्फ्लेसन यो महिना किन कम भयो या यो किन बढी भयो भनेर भन्दैन। त्यहाँ के मात्रै भनेको हुन्छ, यो मन्थमा इन्फ्लेसन यति पर्सेन्ट रहेको छ। सो उसले जुन सर्वे गरेर डेटा निकाल्छ त्यहाँबाट उसले के भन्छ, यो मन्थ नेपालमा इन्फ्लेसन यति पर्सेन्ट रहेको छ। सो त्यो स्टडीले दिएको डेटा मात्रै भयो। सो त्यसलाई हामी के भन्छौँ, डिस्क्रिप्टिभ। ध्यान दिनुहोस् है, एक एक गरेर रिसर्च किन गरिने रहेछ त, स्टडी किन गरिने रहेछ भन्दाखेरि के का लागि रिसर्च गरिने रहेछ, एउटा नयाँ नलेज एड गर्नका निमित्त आफ्नो इन्ट्रेस्टेड फिल्डमा, एउटा आफूले चाहेको फिल्डमा नयाँ नलेज एड गर्नलाई पनि रिसर्च गरिन्छ। म म्याथमेटिसियन हो र मलाई म्याथमा एकदमै राम्रो इन्ट्रेस्ट छ र डेरिभेटिभ भन्ने पार्टमा एकदमै धेरै इन्ट्रेस्ट छ। सो यदि मैले डेरिभेटिभमा रिसर्च कुनै अझ स्टडी गरेँ, इन्भेस्टिगेट गरेँ, प्रब्लम त छैन अहिले, मैले कुनै प्रब्लम सल्भ गर्नलाई त्यो गरेको होइन, तर म त्यो फिल्डमा अब के गरिरहेको छु, इन्भेस्टिगेट गरिरहेको छु, स्टडी गरिरहेको छु भने मेरो स्टडीलाई के भन्ने भयो त, बेसिक रिसर्च भन्छ। म केही न केही त आइडेन्टिफाई गरौँला नि त्यसबाट, होइन? त्यो आइडेन्टिफाई जुन गर्छु त्यहाँबाट जुन नलेज एड हुन्छ, नलेज आउँछ, त्यसलाई हामी बेसिक रिसर्च भनेर भन्ने रहेछौँ। मैले अघि नै भने एप्लाइड रिसर्च किन गरिन्छ, कोभिडको बेस्ट इक्जाम्पल दिए, प्रब्लम आउँछ, त्यो प्रब्लम पर्टिकुलर प्रब्लमलाई सल्भ गर्नलाई जब स्टडी इन्भेस्टिगेसन गरिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, अप्लाइड रिसर्च। केही कुरालाई केवल डिस्क्राइब गर्नु छ भने त्यस्तो टाइपको स्टडीलाई डिस्क्रिप्टिभ रिसर्च भनिन्छ। मैले अघि नै भने नेपाल राष्ट्र ब्याङ्कले जुन एफडिआई सर्वे गर्छ, होइन, इकोनोमिक सर्वेहरू गरिन्छ या तपाईँको म्याक्रो इकोनोमिक इन्डिकेटर पब्लिस गर्छ, त्यो सबै कुराहरू के हो, डिस्क्रिप्टिभ रिसर्च हो। अब इकोनोमिक सर्वेमा कहिलेकाहीँ कजुअल रिसर्च पनि गरेको हुन्छ, यो कारणले गर्दाखेरि भनेर काहीँ न काहीँ लेखिदिया हुन्छ, त्यही भएर त्यो कजुअलमा पनि आउन सक्छ। तर डिस्क्रिप्टिभ जस्तै म्याक्रो इकोनोमिक इन्डिकेटरमा कहिले पनि लेखेको हुन्न कि इन्फ्लेसन रेट किन धेरै मान्छे विदेश गयो भनेर उत्तर दिएको छ त? यो महिना यति मान्छेहरू बाहिर गयो भनेर त देखाउँछ, तर किन गयो भने थाहा हुँदैन। इन्फ्लेसन भयो भनेर त थाहा छ, तर इन्फ्लेसन किन भयो भन्ने कुराहरू भन्दैन। अर्थात् उसले के गर्यो, स्टडी त गरेको तर उसले जस्ट डिस्क्राइब गर्दैछ सिचुएसनलाई, अहिले सिचुएसन कस्तो छ भनेर डिस्क्राइब गर्ने जुन स्टडी छ त्यसलाई हामी के भन्छौँ? डिस्क्रिप्टिभ रिसर्च भन्छौँ। अब कजुअल रिसर्च भनेको ठिक्क तपाईँको जुन सिचुएसनलाई डिस्क्राइब भयो त्यसको कज खोजेको हो के। फर इक्जाम्पल इन्फ्लेसन त भयो, तर इन्फ्लेसन हुनुको कारण के हो भनेर पनि उत्तर दिन ट्राई गर्छ, त्यस्तो रिसर्चलाई चाहिँ कजुअल रिसर्च भनेर भन्छ। सो यसमा कज एन्ड इफेक्टको रिलेसनसिप देखाउन खोज्छ, बुझ्नुहोस् है। सो बेसिकली इन्फ्लेसन भयो भनेर डिस्क्राइब गर्यो, यो वर्ष यति इन्फ्लेसन छ भनेर भन्यो, त्यो डिस्क्रिप्टिभ रिसर्च भयो। तर इन्फ्लेसनको कारण के हो, इफेक्ट किन भयो भनेर यसको कज खोज्छ। कज एन्ड इफेक्ट रिलेसनसिपका आधारमा यदि कुनै स्टडी बनाइन्छ भने, त्यसमा स्टडी गरिन्छ भने त्यसलाई कजुअल रिसर्च भनिन्छ। जस्तै सामान्यतः ब्याङ्कको एनपिए यति यति भयो भनेर यदि कुनै स्टडीले भन्यो होइन, ल यो क्वार्टरमा सबै ब्याङ्कहरूको एनपिए यति यति पर्सेन्टेज आयो भनेर देखायो, नन पर्फर्मिङ एसेट्स यति यति पर्सेन्टेज भयो भनेर 20वटा कमर्सियल ब्याङ्कको एनपिएहरू लिस्टिङ भयो भने यो डिस्क्रिप्टिभ स्टडी भयो। स्टडी त गर्यो तर के भयो, डिस्क्रिप्टिभ भयो। अब यो एनपिए यति किन भयो भनेर जब रिसर्च गरिन्छ, यसको कज पत्ता लगाउनु पर्यो भने के का कारण एनपिए यति धेरै आयो भनेर जब रिसर्च गरिन्छ त्यसलाई हामी के भन्छौँ, कजुअल रिसर्च भन्छौँ। यसमा चाहिँ जुन इफेक्ट छ त्यसको कज पनि आइडेन्टिफाई गर्ने ट्राई गरिन्छ। So cause and effect relationship देखाउने जुन रिसर्च हो त्यसलाई कजुअल रिसर्च भनेर भनिन्छ। सो स्टडी किन किन गर्ने रहेछ यो कुरा बुझ्नुपर्छ, तब मात्र हामी रिसर्चको डेफिनेसन, सर रिसर्चको डेफिनेसनमै जानुभएको छैन, तपाईँ सिधै टाइप्स अफ रिसर्चमा जानुभयो। त्यही भएर त म भन्छु सिम्पल कुरा, पहिला स्टडी किन गरिन्छ बुझ्नुहोस्, तब तपाईँले थाहा पाउनुहुन्छ एन्टायरली रिसर्च भनेको के हो। सिधै डेफिनेसनबाट रटेर त भएन नि त, ठिक छ। सो कसैले किन रिसर्च स्टडी गर्दैछ, कसैले स्टडी गर्दैछ म नलेज नयाँ एड गर्छु भनेर, कसैले स्टडी किन गर्दैछ किनकि म कुनै एउटा प्रब्लम सल्भ गर्छु भनेर, कसैले के गर्दैछ होइन जे छ म त्यही देखाउँछु, जे छ जे फ्याक्ट हो त्यही फ्याक्ट मात्र देखाउनलाई म स्टडी गर्छु भनेर गयो भने त्यो डिस्क्रिप्टिभ गरे हो। होइन केही कुरा भइरहेको छ तर त्यो किन भइरहेको छ भन्ने कुरा पनि म देखाउँछु भने तपाईँले कजुअल रिसर्च गर्न खोज्नु भएको। यदि केही कुरा भइरहेको छ भने त्यो किन भइरहेको छ समेत म देखाउन खोजिरहेको छु भने त्यो कजुअल रिसर्च गरेको हो। कन्सेप्चुअल रिसर्च भनेको के हो भन्दाखेरि सिम्पल कुरा, यसमा के हुन्छ भन्दाखेरि ल बुद्धको किताबहरू एकदमै पिसफुल हुन्छन् रे होइन, बुद्धले कसरी पिस अचिभ गर्नुभयो त्यही कुरालाई हामी अब ब्याङ्किङमा एकदम धेरै स्ट्रेस छ, त्यो कुरालाई चाहिँ हामी ब्याङ्किङमा कसरी अडप्ट गर्न सक्छौँ हो। अब फिलोसफिकल वेमा यदि हामी के गरिरहेको छौँ, स्टडी गरिरहेको छौँ भने यस्ता टाइपका स्टडीलाई कन्सेप्चुअल रिसर्च भनेर भनिन्छ। अगेन I am saying, कुनै एउटा कन्सेप्ट समातेर त्यसलाई हामी के गर्दैछौँ, स्टडी गरेर अर्को कुरामा अडप्ट गराउने ट्राई गरिरहेका छौँ भने यसलाई हामी कन्सेप्चुअल रिसर्च भनेर भन्छौँ। मैले भने नि अब जस्तै बुद्धले एकदम शान्ति पाउनुभयो, पिस पाउनुभयो, सो बुद्धिस्ट धर्म, बुद्धिज्म हामी एकदम पिसफुल धर्म भनेर भन्छौँ। सो बुद्धले कसरी पिस पाए त, बुद्धका के के शिक्षा छन् जसले गर्दाखेरि पिस आउने रहेछ भन्ने कुरा आइडेन्टिफाइड भयो। अब त्यही कुरालाई हामी के गरिरहेका छौँ त, सोल्युसन दिन खोजिरहेका छौँ। ब्याङ्किङ सेक्टरमा एकदमै स्ट्रेस भयो, सो त्यो स्ट्रेस म्यानेज गर्नलाई हामी कुनै एउटा कन्सेप्टको सहाराले स्टडी गरेर त्यसलाई हामी इम्प्लिमेन्ट सोल्युसन दिन खोजिरहेका छौँ भने यस्तो टाइपको स्टडीलाई हामी के भन्छौँ, कन्सेप्चुअल रिसर्च भन्छौँ। यो गर्नका निमित्त पनि स्टडीहरू गरिन्छ होइन। सो यो पनि एउटा one of the major reason हो स्टडी किन गरिन्छ। अर्को हुन्छ इम्पेरिकल रिसर्च। इम्पेरिकल रिसर्च भनेको एभिडेन्स बेस्ड रिसर्च हो। एभिडेन्सका आधारमा हामी के गर्छौँ, फ्याक्ट फाइन्डिङ गर्ने ट्राई गर्छौँ, ठिक छ। सो तपाईँले जे कुरा एभिडेन्स प्रुफका आधारमा काम गर्नुहुन्छ या फ्याक्ट फाइन्ड गर्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ, एम्पेरिकल रिसर्च। सो तपाईँले के गर्नुभयो, ल यति हिट टेम्परेचरमा वाटर बोइल भयो भनेर आइडेन्टिफाइड गर्नुभयो। त्यो त तपाईँको के गर्नुभएको एभिडेन्स बेस्ड हो होइन, एभिडेन्स बेस्ड हो नि त। सो यदि तपाईँले कुनै स्टडी के का सोल्युसन या फाइन्डिङ के का आधारमा दिँदै हुनुहुन्छ भने एभिडेन्सका आधारमा दिँदै हुनुहुन्छ भने त्यस्तो टाइपको स्टडीलाई हामी इम्पेरिकल रिसर्च भन्छौँ। कहिलेकाहीँ तपाईँले केही नयाँ एभिडेन्सहरू पत्ता लगाउनुहुन्छ र त्यसका आधारमा तपाईँले के दिनुहुन्छ त कन्क्लुजन दिनुहुन्छ भने त्यस्तो स्टडीलाई हामी एम्पेरिकल रिसर्च भनेर भन्छौँ। त्यो पनि हुनसक्छ, तपाईँसँग कुनै प्रुफ एभिडेन्स हुन्छ र त्यो एभिडेन्सका आधारमा प्र्याक्टिकली इक्जामिन गरेर है, प्र्याक्टिकली इक्जामिन गरेर तपाईँले के गर्नुहुन्छ फाइन्डिङ दिनुहुन्छ भने त्यसलाई हामी एम्पेरिकल रिसर्च भनेर भन्छौँ। जस्तै तपाईँको धेरै रिसर्चेसहरू छन् नि एम्पेरिकल रिसर्चेसहरू, जस्तै एउटा कुकुरलाई हरेक टाइम के भन्छ घन्टी बजाउँदाखेरि तपाईँको के हुने भोक के भन्छ प्लेट नजिक जानेवाला साइकोलोजिकल कन्सेप्टहरू छन् होइन, धेरै साइकोलोजिकल थ्योरिजहरू छन् जसमा साँच्चीकै एउटा कुकुर या मुसा राखेर एक्सपेरिमेन्ट गर्छन् र त्यहाँदेखि फाइन्डिङ दिन्छन् कि ओके फाइन यसरी स्टिमुलस क्रिएट हुन्छ, यस्तो हुन्छ होइन। यसरी जब जुन कन्क्लुजनहरू भइरहेका छन् यस्ता स्टडीलाई एम्पेरिकल रिसर्च भनेर भनिन्छ। सो बेसिकली यस्ता रिसर्चहरू ल्याबमा पनि गरिन्छन् होइन, एक्सपेरिमेन्ट गरेर गरिने हो। यदि तपाईँ कुनै एक्सपेरिमेन्ट गरेर स्टडी गर्दै हुनुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त एम्पेरिकल रिसर्च भनेर भन्छौँ। अर्को के हुन्छ क्वालिटेटिभ रिसर्च हुन्छ। जस्तै क्वालिटेटिभमा के हुन्छ ह्युमनको बिहेभियर, ह्युमनको इमोसन्स, त्यसका आधारमा तपाईँले के गर्नुभयो कुनै फाइन्डिङ दिनुभयो। मानौँ तपाईँले 50 जनालाई भेट्नुभयो र त्यो 50 जनाको इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू लिएर ओहो यस्तो पो रहेछ भनेर अब तपाईँले कन्क्लुजन दिनुभयो, यसरी स्टडी गर्नुभयो भने यसलाई के भनिन्छ त क्वालिटेटिभ रिसर्च भनेर भनिन्छ। अर्को हेर्नुहोस्, यसरी पनि त स्टडी नलेज आएको हो कि होइन हो। सो यो सबै तर्फबाट नलेज आउँदैछ कि आउँदै छैन? आउँदैछ। त्यही भएर यसलाई रिसर्च भनेको searching for knowledge, various ways of searching. Types of research भने के होइन, अझ ध्यान दिनुहोस्, टाइप्स अफ रिसर्च भनेको के होइन, these all are the types of searching knowledge. एक्चुअलमा सर्चिङ नलेज हो नि त। बेसिक रिसर्च यो पनि एउटा टाइप अफ सर्चिङ नलेज हो, एप्लाइड पनि हो, डिस्क्रिप्टिभ पनि हो, कजुअल पनि हो, कन्सेप्चुअल पनि हो, इम्पेरिकल वेमा पनि हो, क्वालिटेटिभ पनि हो। तपाईँले इन्टरभ्यू लिएर 50 जनाको मन बुझ्दै हुनुहुन्छ, बिहेभियर बुझ्दै हुनुहुन्छ र त्यसका आधारमा तपाईँले के गर्नुभयो कन्क्लुजन दियो। स्टडी त गर्नुभयो 50 जनालाई होइन, अगाडि 50 जनालाई राख्नुभयो। सो यसलाई के भन्छ qualitative. So in terms of subjective आधारमा तपाईँले फाइन्डिङ दिनुभयो। अर्को के हुनसक्छ क्वान्टिटेटिभ नम्बर, तपाईँलाई डेटा दिएको छ, त्यो डेटालाई तपाईँले के गर्नुभयो एनालाइज गरेर सम फाइन्डिङ निकाल्नुभयो होइन। तपाईँसँग 50 वर्षको इन्फ्लेसन डेटा छ अनि त्यो इन्फ्लेसन डेटालाई तपाईँले एनालाइज गर्नुभयो सम स्ट्याटिस्टिकल टुल लगाएर, अब त्यहाँबाट तपाईँले के कन्क्लुजन निकाल्नुभयो भने अब यस्तो टाइपको स्टडीलाई हामी के भन्छौँ क्वान्टिटेटिभ रिसर्च। सो यहाँ पनि त स्टडी गरे हो नि, यहाँ पनि तपाईँले केही न केही नलेज सर्च गर्ने ट्राई गर्नुभएको हो। यो 50 वर्षमा इन्फ्लेसन कस्तो छ त, यो किन भयो त भने केही न केही तपाईँ नलेज आइडेन्टिफाई गर्न खोज्दै हुनुहुन्छ भने त्यो पनि त नलेज क्रिएट गरेको हो, सर्च गरेको, त्यसलाई क्वान्टिटेटिभ रिसर्च भनेर भनिन्छ। अरू टाइपका पनि रिसर्चेसहरू हुन्छन्। अब एकैछिन हेरौँ त, ल एक एक गरेर तपाईँको यति टाइपका रिसर्चहरू हेर्नुहोस्, अरू टाइपको त म बुझाइदिइहाल्छु तपाईँलाई। सो टाइप्स अफ रिसर्च भन्दा नि के बुझ्नु पर्यो भने what is research. अब यहाँ हेर्नुहोस् त, what is research. Research भनेको सामान्य भाषामा सर्च फर नलेज नै हो, सर्च फर नलेज नै हो। नयाँ ज्ञान खोज्ने ट्राई गर्दैछु, ज्ञान खोज्ने ट्राई गर्दैछु या भएको ज्ञानलाई भेरिफाई गर्दैछु। यो दुईटा कुरा हुन सक्छ। या त म भेरिफाई गर्दैछु भएको नलेजलाई। कसैले के भनेको छ भने यदि स्मोकिङ गर्यो भने क्यान्सर लाग्छ भनेर भनेको छ, म यसलाई किन पत्याउँ, म आफै यसलाई इन्भेस्टिगेट म पनि गर्छु भन्नुभयो भने you are verifying. यदि कसैले अलरेडी त्यो सर्च गरिसकेका थियो, now you are verifying it, हो कि होइन भनेर भेरिफाई गर्दै हुनुहुन्छ, त्यो पनि त नयाँ नलेज सर्च गरेकै हो नि, सर्चै गरे त हो नि नलेज होइन। So either you are verifying the knowledge or you are finding the new knowledge, यो दुईटा कुरा हुनसक्छ। सो के हुन्छ त रिसर्च भन्दाखेरि Searching for new knowledge or verifying the knowledge. यो काम गर्दै हुनुहुन्छ। यो काम गर्नलाई तपाईँसँग डिफ्रेन्ट मेथडहरू छन्। एउटा के रहेछ भन्दाखेरि बेसिक रिसर्च, एउटा अप्लाइड, अर्को डिस्क्रिप्टिभ, अर्को कजल, अर्को कन्सेप्चुअल, अर्को एम्पेरिकल, अर्को क्वालिटेटिभ, अर्को क्वान्टिटेटिभ र अदर टाइप्स भनेको के हो त? अदर टाइप्सलाई पनि बुझौँ, त्यसपछि अगाडि बढौँ है त। अदर टाइप्स भनेको एउटा लङ्गिट्युडनल रिसर्च भन्छ। लङ्गिट्युडनल रिसर्च भनेको के हो भने तपाईँले स्टडी कसरी गर्दै हुनुहुन्छ थाहा छ? अब योमा स्टडी के गर्दै हुनुहुन्छ भने ल मानौँ तपाईँले यसरी लिउँ न त उदाहरण। सो let's say तपाईँ पोखरामा 50 जनालाई बुझ्ने ट्राई गर्दै हुनुहुन्छ, 50 पिपलको बारेमा बुझ्ने ट्राई गर्दै हुनुहुन्छ। सो तपाईँ के गर्नुहुन्छ थाहा छ? यो वर्ष जानुहुन्छ होइन, एक सेट अफ क्वेसन सोध्नुहुन्छ, 20वटा क्वेसन सोध्नुहुन्छ, 20 क्वेसन सोध्नुहुन्छ 2025मा। अब फेरि तपाईँ के गर्नुहुन्छ, 2028मा या 26मा गएर अझ त्यही 20 क्वेसन सोध्नुहुन्छ। अगेन 2027मा गएर अगेन तपाईँले त्यही 20 क्वेसन सोध्नुहुन्छ। अब what you are doing is you are asking same people the same set of question. उसको मनस्थिति चेन्ज त भएन भने यसरी जब तपाईँ रिसर्च गर्दै हुनुहुन्छ भने what you are doing is you are conducting a longitudinal research. बुझ्नुभयो? सो यसलाई भनिन्छ लङ्गिट्युडनल रिसर्च। सेम पिपलहरूलाई सिमिलर सेट अफ तपाईँले के गर्दै हुनुहुन्छ, क्वेसन सोध्दै हुनुहुन्छ र उसको रेस्पोन्सहरू कस्तो आइरहेको छ सोच्नुहोस् है। यहाँ एउटा रेस्पोन्स दिएको थियो 2025मा, 2026मा त्यसको रेस्पोन्स फरक दियो, 2027मा रेस्पोन्स फरक दियो भने यो 50 पिपलको कन्क्लुजन निकाल्न सकिँदैन। किन भन्दाखेरि यिनीहरूले गफ दिने रहेछ भन्ने बुझ्यो। तर यदि 2025मा उस्तै कन्क्लुजन आयो, 26मा पनि यो 20को उस्तै कन्क्लुजन दियो र 27मा पनि सिमिलर कन्क्लुजन दियो भने अब तपाईँ निर्धक्क भयो कि ओके फाइन, अब चाहिँ म के भन्न सक्छु कि यो 50 जना यस्तो हो भनेर भन्न सक्नुभयो। सो यस्तो स्टडीलाई चाहिँ लङ्गिट्युडनल रिसर्च भनेर भनिन्छ, ठिक छ। सो यसमा के हुन्छ त, यो चाहिँ मोर ट्रस्ट हुन्छ, तर यसमा प्रब्लम भनेको के हो भन्दाखेरि तपाईँको टाइम धेरै लाग्छ र कस्टली हुन्छ नि, हरेक वर्ष जानु पर्यो, हरेक त्यही पिपललाई खोज्नु पर्यो, त्यही सेट अफ क्वेसन सोध्नुहुन्छ। सो यो टाइम कन्ज्युमिङ हुन्छ। यसको अपोजिट जुन हुन्छ त्यसलाई क्रस सेक्सनल भनिन्छ। क्रस सेक्सनलमा के हुन्छ भने एकै टाइममा मल्टिपल पिपलहरूलाई मल्टिपल डिफ्रेन्ट डिफ्रेन्ट टाइपका क्वेसन्सहरू सेट सोधिन्छ। सो यहाँ 50 सयौजनालाई सोधिन्छ, 100 अफ पिपललाई सोधिन्छ र त्यसमा के हुन्छन्, डिफ्रेन्ट क्वेसन्सहरू हुन्छन् र 100 जनालाई सोधियो र त्यसकै आधारमा यदि कन्क्लुजन दिनुभयो भने त्यसलाई क्रस सेक्सनल भनिन्छ। यसमा अब 2025मा सोध्नुभयो भने अब 26मा गइराख्नु परेन, 25मा सोध्नुभयो सक्यो काम, एकैचोटिमा सब रिसर्च पब्लिस गर्नुहुन्छ। सो म्याक्सिमम रिसर्चहरू क्रस सेक्सनल हुन्छन्, किन भन्दाखेरि एक टाइममा सर्वे गरिन्छ र सर्वे गरिसकेपछि जुन डेटा आउँछ त्यसकै आधारमा के गरिन्छ त रिसर्च पब्लिस गरियो भने त्यसलाई क्रस सेक्सनल भनेर भनिन्छ। जबकि लङ्गिट्युडनलमा के हुन्छ भन्दाखेरि एउटै क्वेसन सोधिन्छ तर के गरिन्छ भन्दाखेरि त्यो सेम पिपललाई सोधिन्छ अनि डिफ्रेन्ट टाइम पिरियडमा, मैले भने नि 2025मा, 2026मा, 2027मा same question to same people, होइन, same question to same people but in different time period, यसरी सोध्नुभयो भने, यसरी स्टडी गर्नुभयो भने यसलाई लङ्गिट्युडनल रिसर्च भनेर भनिन्छ। हिस्टोरिकल भनेको पास्ट डेटाका आधारमा यदि तपाईँले कुनै स्टडी गर्नुभयो भने त्यसलाई के भनिन्छ, हिस्टोरिकल। फिल्ड सेटिङमा के हुन्छ भन्दाखेरि फिल्डमै गएर यदि कसैले स्टडी गर्छ, पिपललाई नै फिल्डमा अब्जर्भ गरेर उनीहरू के काम गरिरहेका छन्, कस्तो गरिरहेका छन् भनेर यसरी तपाईँले गर्नुभयो भने त्यो फिल्ड सेटिङ हुन्छ। ल्याबोरेटरी रिसर्च भनेको ल्याबमा हुने कन्डक्ट गरिने रिसर्चहरू हो। युजली यो तपाईँको के पनि हुनसक्छ, एम्पेरिकल रिसर्चहरू पनि हुनसक्छ, एक्सपेरिमेन्टका आधारमा गरिने रिसर्चहरू। सो भन्न खोजेको के हो भने स्टडी गर्ने धेरै तरिकाहरू छ, ध्यान दिनुहोस् है, स्टडी गर्ने धेरै तरिकाहरू छ, बेसिक तरिका पनि छ, जुन तपाईँले गर्दै हुनुहुन्छ त्यो चाहिँ अहिले अप्लाइड रिसर्च हो। यदि कोही इक्जामलाई पास गर्नका निमित्त मात्रै इक्जाम यो कोर्स पढिरहेको छ भने उनीहरूले गरिरहेको स्टडीलाई चाहिँ हामी अप्लाइड रिसर्च भनेर भन्छौँ। So what they are doing, they have a problem, अनि त्यो प्रब्लमलाई सल्भ गर्नका निमित्त उनीहरू स्टडी गरिरहेका हुन् भने उनीहरूले अप्लाइड रिसर्च गरिरहेका छन्। पब्लिस होला नहोला that's a different part, publish नगर्ला, study त गरिरहेका छन्।
उनीहरू नयाँ नलेज सर्च गर्ने ट्राई गरिरहेका छन्, उनीहरूले पनि नयाँ नलेजहरू सर्च गरेको हो, तर के का लागि भन्दाखेरि for solving a particular problem, त्यो भनेको अप्लाइड रिसर्च भयो। तर जसलाई होइन मलाई इन्ट्रेस्ट छ त्यही भएर म पढिरहेको छु, अहिले प्रब्लम सल्भ गर्नलाई चाहिँ होइन भन्ने छन् भने उनीहरूले बेसिक रिसर्च गरिरहेको हो, उनीहरूले पनि स्टडी कन्डक्ट गरेको हो, उनीहरूले पनि नयाँ नलेज सर्च गरेको हो, तर उनीहरूको बेसिक रिसर्चमा जान्छ। सो स्टडी गर्नको धेरै टाइपहरू हुन सक्छन् स्टडीका, यसलाई नै टाइप्स अफ रिसर्च भनेर भनिन्छ। सो नयाँ नलेज किन जेनेरेट गरिन्छ भनेपछि there are so many reasons र धेरै टाइप्सहरू पनि छन् भनेर तपाईँले अब बुझिहाल्नुभयो है त। अब म तपाईँको फर्स्ट पार्टमा जान्छु, तब तपाईँले बुझ्नुहुन्छ। सो what is research भन्दाखेरि research is the systematic way of seeking the truth. So truth find out, seek गर्ने एउटा सिस्टमेटिक वे हो भनेर भनेको छ। अब तपाईँको मैले भने नि बेसिक रिसर्च पनि छ, अप्लाइड पनि छ, यिनीहरू जति पनि छन् यिनीहरू के हुन् त एउटा सिस्टमेटिक वे गर्न सकिन्छ नि होइन, आफ्नो इन्ट्रेस्ट भएको फिल्डमा रिसर्च गर्न सकिन्छ, कुनै एउटा पर्टिकुलर प्रब्लमलाई सल्भ गर्नलाई रिसर्च गर्न सकिन्छ। लङ्गिट्युडनल पनि एउटा सिस्टमेटिक वे होइन। सोच्नुहोस् त, 25मा पनि त्यही मान्छेसँग कुरा गरेर स्टडी गर्न खोजिरहेको छ, 26मा पनि त्यही मान्छेलाई खोजेर स्टडी गर्न खोजिरहेको छ। एउटा सिस्टम त छ नि, हरेक वर्ष जाने, त्यसपछि त्यही सिमिलर क्वेसन सोध्ने, यो एउटा सिस्टम होइन त? हो, सिस्टमेटिक वे हो अफ सिकिङ the truth. अब यसले झुट बोलिरहेछ भने त 25मा एउटा आन्सर देला, 26मा अर्कै आन्सर देला, 27मा अर्कै आन्सर देला। त्यसको मतलब त उसको ट्रुथ गलत, उसले जे पनि भनिरहेको छ त्यो गलत हो भन्ने बुझ्यो। तर 25मा पनि त्यही भन्छ, 26मा पनि त्यही भन्छ, 27मा पनि त्यही भन्छ भने अब चाहिँ यो सही हो। त्यही भएर हेर्नुहोस् त, एउटा सिस्टमेटिक वेबाट ट्रुथ आइडेन्टिफाई गर्ने तरिकाहरूलाई नै के भन्ने रहेछ त? रिसर्च भन्ने रहेछ। सो यो के हुन्छ त भन्दाखेरि it's art of scientific investigation. So अब कुरा बुझ्नु पर्यो है त। सो बारम्बार हामी भन्दैछौँ, यस रिसर्च भनेको identifying a problem, then gathering data, analyzing it to find a solution लाई रिसर्च त भनिन्छ। यस, तर not always problem solve गर्नलाई नै के गरिन्छ त? रिसर्च गरिन्छ। यो अब अर्को डेफिनेसन अनुसार रिसर्च एउटा सिस्टमेटिक वे हुन सक्छ अफ सिकिङ the truth है। So it is also considered an art of scientific investigation भनेर बुझिदिनु पर्यो। सो यो कुरा चाहिँ research is a search for knowledge. अझ अर्को वर्डबाट जाने हो भने रिसर्च भनेको केही नलेजलाई सर्च गर्ने ट्राई भइरहेको हो। अब systematic way of seeking truth पनि हो, सर्च फर नलेज पनि हो। So it involves a systematic investigation into new findings or verifying. अघि मैले भनेको या त नयाँ फाइन्डिङ गर्न ट्राई गरिरहेको छ या त भेरिफाई गर्न खोजिरहेको छ what we already know, त्यो पनि एउटा रिसर्च हो। यति कुरा बुझ्नु पर्यो। अब प्रोफेसनल डेफिनेसनहरू छन्। क्लिफोर्ड वुडीले भन्नुभएको छ research is about defining problem and testing solution. So उहाँले चाहिँ सिम्पल कुरा के भन्नुभएको छ, पहिला प्रब्लम डिफाइन गर्ने र त्यसको लागि सोल्युसन टेस्टिङ गर्ने जुन प्रोसेस हो त्यसलाई रिसर्च भनिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी रेडम्यान एन्ड मोरीले भन्नुभएको छ, उहाँले चाहिँ systematized effort to gain new knowledge भनेर भन्नुभएको रहेछ। सो डेफिनेसन फरक फरक छन्। कसैले नयाँ नलेज गेन गर्ने प्रोसेस हो, सिस्टमेटिक वे हो, scientific way of gaining a new knowledge भनेको छ। कसैले होइन प्रब्लम आइडेन्टिफाई गरेर त्यसको सोल्युसन गर्ने मेथड हो भनेको छ। अब यो भन्नुको कारण तपाईँले बुझिहाल्नुभयो। यदि कसैले बेसिक रिसर्च गरिरहेको छ भने त्यो चाहिँ न्यू नलेज एड गर्न खोजिरहेको छ। कसैले एप्लाइड रिसर्च गर्न खोजिरहेको छ भने होइन, उसले प्रब्लम आइडेन्टिफाइड गरेर त्यो प्रब्लमको सोल्युसन टेस्ट गर्न खोजिरहेको छ। सो जेनरली रिसर्च दुईटा कारणले मेनली गरिन्छ है, एउटा बेसिक हुन्छ, एउटा अप्लाइड हुन्छ। यदि मेजर क्लासिफिकेसन हेर्ने हो भने त यो दुईटा नै हो, या त बेसिक हुन्छ या त अप्लाइड हुन्छ। या त पिपलले नयाँ नलेजको लागि रिसर्च गर्छ, स्टडी गर्छ होइन। सिस्टमेटिक वे त दुइटै सिस्टमेटिक वे हो। कसैले नयाँ नलेजको लागि स्टडी गर्छ भने कसैले कुनै एउटा पर्टिकुलर प्रब्लमलाई सल्भ गर्नका निमित्त के गर्छ त स्टडी गर्छ। त्यही भएर यदि यो दुईटा डेफिनेसन हेर्ने हो भने कसैले यस्तो डेफिनेसन दिएको छ क्लिफोर्ड वुडीले, किन दियो? Because this is applied रिसर्चको definition भयो। कसैले यस्तो दिएको छ, यो के भयो त भन्दाखेरि यो बेसिक रिसर्चको डेफिनेसन भयो। ठिक छ।
सो सिम्पली रिसर्च गर्नुको ब्रडली दुईटा मेजर रिजनहरू हुन सक्छन्। एउटा मेनली नलेज गेन गर्ने हुनसक्छ भने अर्को चाहिँ के हुनसक्छ, कुनै पर्टिकुलर प्रब्लमलाई डिफाइन गरेर त्यो प्रब्लमलाई सल्भ गर्नलाई हुनसक्छ। अब रिसर्चको धेरै ठुलो इम्पोर्टेन्स छ। सरकारका निमित्त रिसर्चले पोलिसी मेकिङमा हेल्प गर्न सक्छ। जस्तै मैले अघि भनेको थिएँ, फिस्कल डेफिसिट त सरकारले गरे छ होइन, बजेट डेफिसिट भएको भएछ, जिडिपी पनि ग्रोथ भयो, नेपालको जिडिपी ग्रो नभएको होइन, ग्रो भयो, तर पनि इनइक्वालिटी बढ्यो, तर पनि तपाईँको इन्डस्ट्री के भयो त, इन्डस्ट्रियल ग्रोथ स्लो डाउन भयो। सो अब के भयो त भन्दाखेरि सरकारलाई यो डेटाका आधारमा, यो डिस्क्रिप्टिभ रिसर्चका आधारमा, यो डिस्क्रिप्टिभ रिसर्च हो होइन, यो कजियल रिसर्च हो, फिस्कल डेफिसिटका कारण जिडिपी बढ्यो, सो कजले गर्दाखेरि इफेक्ट देखियो, भेरी गुड, यो पनि स्टडी भयो, कजल इफेक्ट पनि देखियो। अनि डिस्क्रिप्टिभ डेटा, जब डिस्क्रिप्टिभ स्टडी भयो, रिसर्च आयो, यो के देखियो भन्ने कुरा पनि आयो। अब यसका आधारमा सरकारले के बनायो त, पोलिसी बनायो कि अब हामी सब्सिडाइज लोन दिन्छौँ। सो यो के भयो त, सरकारका निमित्त रिसर्चले चाहिँ के गर्छ, पोलिसी मेकिङमा मद्दत गर्छ। अब लोन त दियो तर पनि स्टार्टअप फेल भए, किन भए भने फेरि अगेन के गर्न थाल्यो त, रिसर्च गर्यो र रिसर्चबाट अगेन आइडेन्टिफाई गर्यो, अगेन त्यो अनुसारको पोलिसी मेकिङ गर्न सकिन्छ। सो सरकारका निमित्त पोलिसी मेकिङ गर्नलाई रिसर्च हेल्पफुल हुन सक्छ। बिजनेस अर्गनाइजेसनलाई कम्पिटेटिभ बनाउनलाई मद्दत गर्न सक्छ होइन। जस्तै के अपर्च्युनिटी, पिपलहरूको डिमान्ड के भइरहेको छ, के बनायो भने अब चल्छ भन्ने कुराहरू बिजनेस अर्गनाइजेसनलाई चाहिँ नयाँ नयाँ अपर्च्युनिटी क्रिएट गर्नलाई रिसर्चले मद्दत गर्न सक्छ। स्टुडेन्टहरू, प्रोफेसनल्सहरूलाई चाहिँ अब करियर बनाउनमा, हाई सोसियल स्ट्याटसहरू क्रिएट गर्नमा पनि मद्दत गर्छ। जस्तै अब कुनै रिसर्च गरिरहेका छन् भने पिएचडीका निमित्त, मास्टर्सका निमित्त होइन, उनीहरूले थेसिस गरेर एउटा करियर र तपाईँको सोसियल स्ट्याटसका निमित्त पनि मद्दत गर्छ। सो रिसर्चले अलमोस्ट सबैलाई मद्दत गरिरहेको हुन्छ, चाहे त्यो सरकार होस्, चाहे त्यो बिजनेसहरू हुन्, चाहे त्यो इन्डिभिजुअल्सहरू हुन्। सो रिसर्चको इम्पोर्टेन्स सबैको लाइफमा छँदैछ।